हेलो नमस्कार, म जीवन लिम्बू। आज यहाँ लिम्बू पत्रकार सङ्घ दोस्रो राष्ट्रिय महाधिवेशन उद्घाटन भइरहेको छ र यसमा आज प्रतिनिधिहरू चुनिनुहुनेछ।
Hello
तपाईँ देख्नुहुन्छ प्रतिनिधिहरू यसरी बस्नुभएको छ यसरी।
hello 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 hello
अब हाम्रो कार्यक्रम चालु हुन लागेको छ।
hello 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 चाहन्छु। म दिनेश सुब्बा, केन्द्रीय सचिव, लिम्बू पत्रकार सङ्घ। यो कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुन म लिम्बू पत्रकार सङ्घ केन्द्रीय समितिको अध्यक्ष देवेन्द्र खापुङज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहणको लागि लालीगुराँस नगरपालिका नगर प्रमुख अर्जुन माबुहाङलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अगाडि अहिले हामी
त्यसै गरी
चोलो घरमा छौँ।
विशेष अतिथिको रूपमा मेनछ्याम गाउँपालिका अध्यक्ष उहाँ आउनु भएको छैन अरे। म अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। महासचिव नेपाल पत्रकार महासङ्घ कोशी प्रदेश समितिका महासचिव हिमा चेम्जोङलाई अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। त्यसै गरी खनिज प्रदेश समिति पूर्व अध्यक्ष सन्तवीर लामाज्यूलाई आसन ग्रहणको लागि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी किराँत याक्थुम चुम्लुङ तेह्रथुमका अध्यक्ष सेसेहाङ चोङबाङलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत याक्थुम चुम्लुङ सुनसरीका अध्यक्ष मोहन सिंह हुक्पा चोङबाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ तेह्रथुमका अध्यक्ष टिआर सेनेहाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
अहिले हामी चोलुङ घरमा छौँ। होइन, यता फेरि आजले यता भन्नु
त्यसै गरी फोनिज तेह्रथुमका अध्यक्ष बबिता राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। बबिता राईज्यू। त्यसै गरी लालीगुराँस लिम्बू समाज बसन्तपुर आइतराज केरुङलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी प्रथम फक्तालुङ आइडल सेकफुङ वा सञ्चारकर्मी रवि किरण महादेनलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अहिले यतै अवस्था।
इलाका प्रहरी कार्यालय बसन्तपुरका इन्चार्ज जस बहादुर लिम्बूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म अतिथिलाई बिचमा जोड्ने नै छु र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
यहाँ अतिथिहरूलाई ब्याज वितरण गरिदिनु हुन म सुजाता लिम्बूलाई अनुरोध गर्दछु। अब स्वागत मन्तव्यको पालो रहेको छ। स्वागत मन्तव्य गरिदिनु हुन म लिम्बू पत्रकार सङ्घका उपाध्यक्ष विजय बोध लाउतीलाई म यहाँ हार्दिक अनुरोध गर्दछु यहाँ आउनलाई।
धन्यवाद कार्यक्रम सञ्चालक। लिम्बू पत्रकार संङ्को यो असाधारण ऐतिहासिक भन्नुपर्छ, 8 वर्ष पछाडि भएको छ। यो महाधिवेशनको कार्यक्रमको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, त्यसै गरी यही कार्यक्रम यही अत्यन्तै महत्त्वपूर्ण रैथानेपन रहेको यो कल्चरल क्षेत्रका नगरपालिका अथवा लालिगुराँस नगरपालिकाका मेयर बालकृष्ण महावाङज्यू र मैले अतिथिज्यूहरूलाई यो अर्जुन बाबु महावाङ मैले अर्थ भन्नु छु। त्यसै गरी यस निम्तोलाई स्वीकारेर आइदिनुभएका अतिथिज्यूहरू नेपाल पत्रकार महासङ्घ प्रदेशका महासचिवज्यू, त्यसै गरी प्रदेशका फोनिसका निवर्तमान अध्यक्षज्यू, त्यसै गरी यही कार्यक्रमलाई सफल बनाउन आइदिनुभएका तेह्रथुमका चुम्लुङका अध्यक्षज्यू, सुनसरीका चुम्लुङका अध्यक्षज्यू र नेपाल पत्रकार महासङ्घका तेह्रथुमका अध्यक्षज्यूलाई म एकामुष्ट रूपमा हार्दिक स्वागत र सेवारो व्यक्त गर्न चाहन्छु। मैले भन्नु धेरै छैन। यो ऐतिहासिक क्षेत्रमा हाम्रो ऐतिहासिक काम भए भएनन्, ऐतिहासिक हुन सके सकेन, तैपनि हाम्रो सांस्कृतिक क्षेत्र, रैथाने क्षेत्र र अत्यन्तै यो नयाँ एउटा लिम्बूहरूको एउटा समुदायमा रहेको एउटा पुनर्जागरण अभियानको यो ऐतिहासिक क्षेत्रमा हामीले आज महाधिवेशन आयोजना गर्न लागेका छौँ। यो महाधिवेशन भव्य र सभ्य त हुन्छ हुँदैन, तर हामीले सम्पन्न गर्नु छ। हामीले कामले लिएका लक्ष्य उद्देश्य पुरा हुन सक्छ सक्दैन, तैपनि हामीले नयाँ नेतृत्व चयन गर्नुपर्नेछ। यही सन्दर्भमा म अलिकति हाम्रो संस्थागत कुराहरू केही उजागर गर्न चाहन्छु, जानकारी गर्न चाहन्छु। आज यो संस्था स्थापना भएको करिब 26 वर्ष भएको छ। संस्था दर्ता भएर अगाडि बढेको लगभग 21 वर्ष जति भएको छ। कार्य समितिको नेतृत्वको चयनमा लगभग यो तेस्रोमा सम्पन्न भएको छ। अब हामी चौथो तेस्रो पुरा गर्न लागिरहेका छौँ। यसरी हामीले संस्थामा जाँदाखेरि हाम्रो अत्यन्तै लामो कालखण्ड समयहरू पार गर्दा पनि हामीले नेतृत्वको रूपान्तरणमा हामीले अब विविध वातावरणका कारण चाहिँ हामीले चुकेका छौँ। यस हिसाबले गर्दा पनि हामीले यो असाधारण ऐतिहासिक महाधिवेशन भनेर मैले सम्बोधन गर्न लागेको छु। अब हामीले यो समय कालखण्डमा हामीले वास्तवमा संस्था स्थापना गऱ्यौँ, हामीले संस्थागत रूपमा काम गर्न हामीले सकेनौँ। किन सकेनौँ भन्ने मलाई एउटा उदाहरण मात्र दिन चाहन्छु। हिजो 1831 पछाडिको समयमा जब सुब्बा सुबाङ्गी प्रथा सुरु भयो, पृथ्वीनारायण शाहले एकीकरण गरे पछाडि जब सुब्बाको नाममा अनि रैतीको नाममा चाहिँ तपाईँको 30 मुरे 60 मुरे उर्वर जमिनहरू हामीले राईकर अथवा भाइवाद बनाउनको निम्ति हामीले दिन थाल्यौँ। त्यहाँदेखि जब हाम्रो आफ्नो आम्दानीहरू, आफ्नो आयार्जन र हाम्रो जीवन निर्वाह गर्ने क्षेत्र क्रमशः गयो, यसले त गयो गयो हाम्रो रैथाने र सांस्कृतिकपनहरू पनि गुन्दै गयो। अनि हामीले आफ्नो समाजहरूलाई भुल्दै गयौँ। आज यो चोलुङ पार्कमा हाम्रो समाजलाई स्थापित गराउन अगाडि बढिराख्नु भएको छ। लिम्बू पत्रकार सङ्घ पनि लगभग त्यस्तै त्यस्तै भयो। धेरैवटा संस्थाहरूलाई हामीले 25-26 वर्षमा ठुलो बनायौँ, धेरै बनायौँ, धेरैले जितायौँ, धेरै राम्रा उद्देश्यहरू पुरा गर्न हाम्रो पहरेदार भूमिका निर्वाह गरेर अगाडि बढ्यौँ। तर 26 वर्ष पार गर्दा पनि यो हाम्रो लिम्बू पत्रकार सङ्घले संस्थागत रूपमा हामीले न संरक्षण गर्न सक्यौँ, न प्रवर्धन गर्न सक्यौँ, न उजागर गर्न सक्यौँ। हामी आज यहाँ आत्मआलोचना मात्रै होइन, हामीले यहाँ धेरै कुराहरू हामीले खेप्नुपर्नेछ, हामीले त्यसको भागीदार बन्नुपर्नेछ। हामी कमजोर भएर अरूलाई सबल बनाउने पक्षमा हामी सधैँ लाग्यौँ। त्यस कारणले गर्दाखेरि आज यो 8 वर्ष पछाडि हामीले आफ्नो कार्यभार सुम्पेर नयाँ नेतृत्व दिनुपर्दा हामीले यहाँ लागिरहेको छ। मलाई यो रोस्टरमा उभिएर म बोल्न भन्न पनि लागिरहेको छ कि लिम्बू पत्रकार सङ्घको यो जिम्मेवारीमा छु भन्न पनि हामीलाई असहज भइरहेको छ। त्यस कारणले गर्दा हामी यति लजास्पद हुँदाहुँदै पनि हामीले महाधिवेशन पुरा गर्नै पर्ने बाध्यता छ। यो हाम्रो कार्यभार कार्य जिम्मेवार हामीले हस्तान्तरण गर्नुपर्ने बाध्यता छ। आज हामी त्यो बाध्यतामा हामी उभिएका छौँ। मलाई लाग्दछ यो रोस्टरमा उभिएर मैले लिम्बू पत्रकार सङ्घको महाधिवेशनले गरेका कुरा होइन, गर्न नसकेको कुरामा हामीले धेरै आलोचना छन्। म यहाँबाट माफी माग्न चाहन्छु भरे बन्द सत्रमा र तपाईँहरूले आफ्नो कुरा राख्दा पनि माफी मागिसकेको चिजहरूलाई तपाईँले कुनै पनि टिक्का टिप्पणी गरिदिनुहुन्न, गाली गलौज गर्नुहुन्न, झन् त्यसले विकार सिर्जना गर्छ भन्ने कुरो चाहिँ म तपाईँलाई हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। त्यसले गर्दाखेरि अब नयाँ बाटो कसरी जान सकिन्छ र हाम्रो सबै चिजहरूलाई एकत्रित बनाएर कसरी अगाडि बढ्न सकिन्छ र यो लिम्बू पत्रकार सङ्घलाई अगाडि बढाउन सकिन्छ भन्ने चिजमा तपाईँहरूको राय सुझावहरू र निर्देशनहरू आउन सक्छ र त्यसलाई एक गोलबन्द गरेर अगाडि बढ्न सकौँ भन्ने म आशा र अपेक्षा गर्न चाहन्छु। यो सँगै अर्को स्थानीय तहको चुनाव पछाडि हाम्रो सङ्घीयता विकेन्द्रीकरण भयो भनेर घर आँगनमा आइराखेको छ। योसँग पनि हाम्रो लिम्बू पत्रकार सङ्घ अत्यन्तै घनिष्ठ र सम्बन्ध राख्ने गर्दछ। त्यस कारणले गर्दाखेरि यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, यो काममा पनि हामीलाई सहयोग गर्नुभएको छ। हाम्रो लिम्बू पत्रकार सङ्घले कुनै पनि निकायले हामीलाई हेरेन, सहयोग गरेन, हामी पनि आफै चल्न सकेनौँ। अब बाध्यतावश हुन्छ कि तपाईँको संरक्षण गरेर हुन्छ कि माया गरेर हुन्छ, लिम्बू पत्रकार सङ्घलाई प्रत्येक वर्ष 0.1 मात्रै पैसा छुट्याइदिएर भए पनि तपाईँहरूको आफ्नो दायित्व, आफ्नो अभिभावकत्व भूमिका निर्वाह गर्न म जनप्रतिनिधिज्यूहरूलाई, अग्रजज्यूहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। यो संस्थाले जे जति क्षति बेहोरेको छ गर्न नसकेर, जे जति बाधा अडचनहरू भएको छन्, म यहीँबाट पुनः क्षमा याचना गर्दै यो अत्यन्तै भव्य त नभनौँ ऐतिहासिक यो महाधिवेशनमा हाम्रो नेतालाई स्वीकारेर पालिदिनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई हार्दिक स्वागत र सम्मान व्यक्त गर्दै बन्द सत्रका चरणमा पनि हाम्रा सबै आत्मालोचनाको कुरा आइसकेको कारणले प्रतिनिधिज्यूहरूले पनि हाम्रो खरो र अलिकति तुच्छ शब्दहरू प्रयोग नगरिकन अब नयाँ नेतृत्व चयन गरेर आगामी कार्ययोजनामा अगाडि बढ्नको निम्ति हार्दिक अपिल गर्दै मेरो यो स्वागत मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। हस्त सेवाहरू।
धन्यवाद विजयी। र म फेरि अतिथि आसन ग्रहण जोड्न चाहन्छु। छतर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष महेन्द्र महादेवज्यूलाई यतै आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यतै आइदिनु होला। र हामी मौनधारण गर्न गइरहेछौँ। हाम्रो लिम्बुवानी प्राप्तिको लागि बलिदान दिनुहुने ज्ञात अज्ञात सहित साथै दिवंगत हुनुभएका हाम्रा पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष युवराज लिम्बूलाई एक मिनट सम्झिने कार्यक्रम रहेछ। सबैजनालाई आफ्नो ठाउँबाट उठेर म।
धन्यवाद। संस्थापक अध्यक्ष युवराज लिम्बूको उहाँलाई त्यहाँलाई फोटोलाई माल्यार्पण गरेर कार्यक्रम उद्घाटन रहेछ। सबैजनाले अतिथिहरू सहभागी हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद छ। अब म कार्यक्रमलाई शुभकामना मन्तव्यतिर जोड्न चाहन्छु। शुभकामना मन्तव्यका लागि स्थानीय संस्था व्यक्तिहरूको तर्फबाट रवि किरण महादिनज्यूलाई अनुरोध गर्दछु।
यरिक यरिक नुगेन कार्यक्रम सञ्चालकज्यू, आज यस कार्यक्रमका सभाध्यक्ष गरिरहनुहुने सभापति महोदय देवेन्द्रज्यू र यस कार्यक्रमका प्रमुख अतिथि लालिगुराँस नगरपालिका तथा मुन्दुमविद अर्जुन माबाङज्यू, साथै विभिन्न सङ्घ संस्था र विभिन्न व्यक्ति व्यक्तित्वहरू ड्यासमा आसीन र विभिन्न क्षेत्रबाट पाल्नुहुने सम्पूर्णमा एकमुष्ट रूपमा लुम्बेन्दिङ सेवारो टक्र्याउन चाहन्छु। यो तपाईँहरूको तेस्रो राष्ट्रिय महाधिवेशन लिम्बू पत्रकार महासङ्घ पनि रहेछ। यो चाहिँ मैले भर्खरै थाहा पाएँ। बडो चाहिँ छाती फुलेर आयो खुसीले। हाम्रो संस्थाहरू यस्तो यस्तो संस्थाहरू पनि रहेछन्, तर कति कुराहरू हामीले थाहा पाएनौँ र यो म आफैमा पनि अन्जान भएर होला। यसको लागि क्षमा याचना गर्दै मेरा केही थोरै भनाइहरू राख्न अनुमति चाहन्छु। यो तपाईँहरूको राष्ट्रिय महाधिवेशनले सर्वप्रथम त लिम्बू पत्रकार सङ्घले यो चोलुङ पार्कमा आयोजना गर्नु नै हामी एकदमै कृतज्ञता र गर्व महसुस गरिरहेको छौँ। चोलुङ पार्कलाई सम्झेर साँच्चै लिम्बूहरूकै स्थानमा साँच्चै लिम्बूहरूको चाहिँ सिद्धि प्राप्ति हुने ठाउँमै गर्नुभएको छ। एकदम यो धेरैभन्दा धेरै धन्यवाद। र अहिले पछिल्लो समयमा लिम्बू जातिहरूको चाहिँ विभिन्न मौलिकताहरू, विभिन्न पुराना चिजहरू लोप भएको छन्, अस्ताएको छन्। यसलाई अलिकति यो संस्थाले र अब पुनः अर्को संस्था त नभनौँ, पुनः अर्को निर्वाचन हुँदैछ, पुनः अर्को समितिले त्यो अलिकति ध्यान आकर्षण गर्न चाहनुहुन्छ होला भन्ने आशा छ। जस्तो पहिला पहिला चाहिँ हामी मान्छेहरू धेरै बिरामी हुँदाखेरि एउटा मात्रै एकचोटि मात्रै बन्दुक पड्क्यो भने आङ झिरिङ्ग हुन्थ्यो, कतै त्यहाँ के पो भयो कि भनेर, र डबल जोडी बन्दुक पड्किँदाखेरि त्यहाँ मेखिम हुँदैछ भन्ने जानकारी जस्तै ती चिजहरू अहिले धेरै लेखमा देखिएको छैन। ती चिजहरू पनि आउनुपर्छ होला भन्ने, जस्तो मान्छे मर्दाखेरि बन्दुक पड्काउने चलन, बाटोमा पुग्दाखेरि आधी बाटोसम्म पुर्याइएको कुरा, च्यानमा पुग्दाखेरि पुर्याइसकिएको कुरा, गाड्दाको कुरा, यी चिजहरू पनि अलिकति तपाईँहरूले ल्याउनुहुन्छ होला भन्ने आशा छ। र यत्रो वर्ष चाहिँ हाम्रो देवेन्द्र सरले कसरी टिक्नुभयो, 7-8 वर्षको कुरा आयो, यो पत्रकार महासङ्घ कसरी टिक्नुभयो, उहाँलाई त्यो टिकाउ त आफ्नो ठाउँमा छ, उहाँलाई विशेष विशेष धन्यवाद छ। र अब हुने जुन नयाँ समितिहरू आउँदै हुनुहुन्छ पक्कै पनि राम्रो काम गर्नुहुनेछ र तपाईँको बन्द सत्र पनि होला। त्यो बन्द सत्रमा तपाईँहरूको स्वार्थता पूर्ण ढङ्गले र निर्वाचन रहित मेरो विचारमा अब यति थोरै लिम्बूमै चाहिँ बाजाबाज गऱ्यौँ भने त मुकुमलुङ जस्तो त हामीले कसरी बचाउने होइन। अब यो विषयमा पनि अलिकति तपाईँको ध्यान केन्द्रित होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र यो आउने टिमले पक्कै पनि सबै क्षेत्रलाई, सबै समुदायलाई, सबै ठाउँहरूलाई तपाईँले समेट्दै लानुहुनेछ भन्ने हामी अपेक्षासँगै सर्वप्रथम त फेरि पनि पुनः धन्यवाद चोलुङ पार्कले सम्झेर तपाईँहरूको यो भव्य र सभ्य कार्यक्रमलाई एकदमै राम्रो तरिकाले सफलतापूर्वक हासिल गरोस्। योभन्दा अगाडि जुन समितिहरू हुनुहुन्थ्यो उहाँले पनि धन्यवाद दिँदै आउँदो नयाँ समितिहरूलाई एकदम कार्य सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हवस् त, नगेन।
धन्यवाद छ उहाँलाई। र म फेरि यहाँ जानकारी गराउन चाहन्छु, हाम्रो पहिलो अधिवेशन राष्ट्रिय महाधिवेशन धरानको किराँत याक्थुम चुम्लुङमा भएको थियो। त्यसै गरी दोस्रो महाधिवेशन राष्ट्रिय महाधिवेशन भनेको काठमाडौँको चुम्लुङमै भएको थियो। यहाँ लालीगुराँस अन्तर्गत यो ऐतिहासिक ठाउँमा भइरहेछ। र म मन्तव्यकै क्रममा जिल्लाको पत्रकारहरूको तर्फबाट म नेपाल पत्रकार महासङ्घ तेह्रथुमका अध्यक्ष टिआर सेनेहाङज्यूलाई यहाँ अनुरोध गर्दछु।
लिम्बू पत्रकार सङ्घका केन्द्रीय महासचिव कार्यक्रम सञ्चालक दिनेश सुब्बाज्यूलाई, केन्द्रीय सचिव दिनेश सुब्बाज्यूलाई यो ऐतिहासिक कार्यक्रम सुम्सी गेक्पा लिम्बू पत्रकार सङ्घको तेस्रो राष्ट्रिय महाधिवेशन उद्घाटन समारोह जुन तेह्रथुम जिल्लाको पर्यटकीय स्थल चोलुङ पार्कमा समुद्घाटन सत्र भइरहेको छ। यस समारोहका अध्यक्ष तथा लिम्बू पत्रकार सङ्घका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि लालीगुराँस नगरपालिकाका मेयर अर्जुन बाबु माबहाङज्यू, यस कार्यक्रमका अतिथि नेपाल पत्रकार महासङ्घ 1 नम्बर प्रदेशका महासचिवज्यू, किराँत याक्थुम चुम्लुङ तेह्रथुमका अध्यक्षज्यू, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ 1 नम्बर प्रदेशका पूर्व अध्यक्षज्यू, किराँत याक्थुम चुम्लुङ सुनसरीका अध्यक्षज्यू, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ तेह्रथुमका अध्यक्षज्यू, त्यसै गरी छत्र गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्षज्यू र यस ऐतिहासिक महाधिवेशनमा विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधि, पर्यवेक्षक, विभिन्न 8 जिल्ला अनि उपत्यका समिति गरेर 9वटा शाखाका अध्यक्ष तथा सचिव महानुभावहरू र यस कार्यक्रमलाई सफल रूपमा सुसम्पन्न गर्नका लागि पाल्नुभएका विभिन्न जिल्ला, विभिन्न क्षेत्रबाट, विभिन्न निकाय र विभिन्न हिसाबबाट प्रतिनिधित्व गरेर पाल्नुभएका श्रद्धेय मान्नुपर्ने मान्यजनहरू, पत्रकार मित्रहरू, मेरा सहकर्मी साथीहरू र यस लिम्बू पत्रकार महासङ्घका केन्द्रीय कमिटीका पदाधिकारीज्यूहरू, सम्पूर्ण महानुभावलाई नेपाल पत्रकार महासङ्घ तेह्रथुमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन सँगसँगै स्वागत गर्न चाहन्छु यहाँहरूमाझ। विशेष गरेर यो लिम्बू पत्रकारहरूको साझा संस्था लिम्बू पत्रकार सङ्घ, जसको तेस्रो ऐतिहासिक महाधिवेशन लालीगुराँस नगरपालिकाको यो चोलुङ पार्कमा हुँदैछ। वास्तवमा चोलुङ पार्क आज तेह्रथुम जिल्लाको मात्रै पर्यटकीय स्थल रहेन, यो अब हाम्रो प्रदेशको मात्रै रहेन, यो जिल्ला मात्रै नभएर, प्रदेश मात्रै नभएर पुरा देश सिङ्गो हिसाबले पनि पर्यटकीय क्षेत्रको रूपमा परिचित भइरहेको छ। त्यति मात्रै नभएर अन्तर्राष्ट्रिय पत्र पत्रिकाहरूले पनि चोलुङ पार्कको विषयमा विभिन्न किसिमका आर्टिकलहरू प्रकाशन हुन थालेको अवस्थामा हामीले गर्व गर्नुपर्ने क्षेत्र चोलुङ पार्क हो र यसै क्षेत्रमा हामीले अर्को गर्व गर्नुपर्ने संस्था सबै लिम्बू पत्रकारहरूको साझा संस्था लिम्बू पत्रकार सङ्घको तेस्रो ऐतिहासिक महाधिवेशन यहाँ हुनु भनेको चोलुङ प्राप्त गर्नु हो। यो नामबाटै सिद्ध हुन्छ कि चोलुङ भनेको सिद्धि प्राप्ति हो र यसै स्थानमा हामीले महाधिवेशन गऱ्यौँ भने अब हिजोको जस्तो लिम्बू पत्रकार सङ्घ विचलित भएर रहनु पर्दैन। आज अधिवेशन भएर नयाँ कमिटी गठन भएपछि यो नयाँ कार्य समितिले नियम सम्बद्ध, नीति सम्बद्ध, विधान सम्बद्ध, चुस्त अनि दुरुस्त भएर काम गर्छ भन्ने मलाई विश्वास लागेको छ। र बोल्दाखेरि अलिकति तितो हुन्छ, नबोल्दाखेरि नासक पारछ भन्ने पनि उपमा पाइन्छ। त्यसैले यो दुईटै कुराको अवस्थालाई पनि निहालेर मात्रै आफ्नो अभिव्यक्ति दिनुपर्ने अवस्था देख्दछु म। सम्भवतः धेरै लामो समयको बावजुदमा यो केन्द्रीय महाधिवेशन हुँदैछ, यसमा गौरव गर्नुपर्ने विषय त छँदैछ, तर लिम्बू पत्रकार संङ्को तेस्रो महाधिवेशन समयमा हुन नसक्नु भनेको ज्यादै दुःखदायी पनि हो। कुनै पनि सङ्घ संस्था र सङ्गठन संस्थाको विधि विधान नीति नियम र प्रक्रियामा सञ्चालन गर्न सकिएन भने जुन संस्थाको एउटा महत्त्वता, संस्थाको गरिमा सधैँभरि कायम रहन सक्दैन। त्यसैले गर्दा आदरणीय महानुभावहरू, हामीले हाम्रा संस्थाहरू समय सीमाभित्रै र विधि र प्रक्रियाभित्रै विभिन्न किसिमका साधारण सभा, अधिवेशन लगायत अन्य गर्नुपर्ने नित्य कर्महरू, नित्य कामहरू गर्नुपर्दछ मलाई जस्तो लाग्दछ। लिम्बू पत्रकार संङ्को दोस्रो राष्ट्रिय महाधिवेशनले झन्डै 2 दर्जन बढीको सङ्ख्यामा कार्य समिति निर्वाचित गरेको थियो। आज तेस्रो महाधिवेशन यो चोलुङ पार्कमा हुँदै गर्दा 21-22 जनाको सङ्ख्यामा रहेको त्यो समितिको सङ्ख्या यहाँ आज कति उपस्थित रहनु भएको छ, यो एउटा प्रश्न गर्ने विषय हो। त्यसैले हामी आफ्नो जिम्मेवारीमा कति हामी रहेका छौँ, हाम्रो आफ्नो भूमिकालाई कसरी हामीले पुरा गरिरहेका छौँ भन्ने विषयमा विचार विमर्श र आत्मआलोचना गर्नु पर्दछ मलाई जस्तो लाग्दछ। त्यति मात्रै नभएर त्यो त आयोजकको कुरा रह्यो, 20-22 जनाको कमिटी त यो तेस्रो राष्ट्रिय महाधिवेशन आयोजना उहाँहरूले गर्दै हुनुहुन्छ। उहाँहरू आयोजक कमिटीको सबैभन्दा जिम्मेवार व्यक्ति उहाँहरू हो। अध्यक्ष चाहिँ हुनुहुन्छ देवेन्द्र सुर्केलीज्यू, जो तेह्रथुम जिल्ला निवासी श्रद्धेय मेरो दाजु पनि हुनुहुन्छ। पत्रकारितामा उहाँको धेरै योगदान, उहाँको सङ्घर्ष र उहाँको दुःख धेरै नै छ। उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र आयोजक कमिटीको कुरा मात्रै होइन, सहभागिताको हिसाबले हेर्ने हो भने यो पूर्वका विभिन्न लिम्बुवानको बसोबास भएको क्षेत्र 8 जिल्ला र उपत्यका समिति गरेर 9वटा शाखाहरू गठन भएका छन्। प्रत्येक शाखामा अध्यक्ष सचिव र प्रत्येक शाखामा कम्तीमा पनि झन्डै झन्डै आधा दर्जनभन्दा बढी सङ्ख्यामा प्रतिनिधिहरूको उपस्थिति, प्रतिनिधिहरूको सङ्ख्या रहेको छ। आज उहाँहरू कहाँ हुनुहुन्छ? यो लिम्बू पत्रकार सङ्घ सबैले आफ्नो मनदेखि मस्तिष्कदेखि यो हाम्रो जातिको साझा संस्था हो भन्ने यदि लाग्दथ्यो भने सबैजना आउनु पर्थ्यो। उहाँहरूको उपस्थिति नहुँदाखेरि आज आफ्नोपनको बोध नभएको भन्ने पनि आभास भइरहेको छ। मैले अगाडि भनिसकेको छु, बोल्दा तितो हुन्छ, नबोल्दा नामर्द हुन्छ अथवा बोल्नै नसक्ने रहेछ भन्ने उपमा पनि पाइन्छ भनेको थिएँ यस अर्थमा। त्यसैले मैले बोलिहालेँ, मलाई जुनै संज्ञा दिए पनि यहाँहरूमाझ म निहुरेर ग्रहण गर्नुको विकल्प छैन। त्यसैले लिम्बूहरू वास्तवमै हामी काङसोरेको सन्तान, हामी हिजो राजकाज गर्ने हाङहरूको सन्तान भनेर हामीले भन्ने गरेका छौँ। आज हामीले नेतृत्व गर्ने ठाउँमा लिम्बू दाजुभाइहरू धेरै ठाउँमा पुग्नु पनि भएको छ, तर उहाँहरूको नेतृत्वले समुदायलाई, समाजलाई के दियो भन्ने कुरा पनि सोच्न जरुरी छ र त्यो विषयमा छलफल गर्न, विचार विमर्श गर्न पनि जरुरी लाग्दछ। लिम्बू पत्रकार सङ्घ जसले सबै पत्रकारहरूलाई समेट्यो समेटेन, सबै लिम्बू पत्रकार साथीहरू त्यो छाताभित्र अटाउनु भएको छ कि छैन भन्ने विषयमा पनि हामीले साझा छलफलको विषयवस्तु बनाउन जरुरी छ। कस्तोलाई पत्रकार मान्ने यो विषयमा नि छलफल गर्न जरुरी छ। पत्रिकामा समाचार लेख्ने, अनलाइनमा समाचार लेख्ने, प्रकाशन गर्ने, युट्युबमा इन्टरभ्यू मात्रै लिने, फेसबुक पेजमा मात्रै विभिन्न घटनाहरू मात्रै सार्वजनिक गर्ने मध्ये कुन चाहिँ व्यक्तिले चाहिँ लिम्बू पत्रकार सङ्घको सदस्यता प्राप्त गर्ने हो, त्यो विधानले के भन्छ, छलफल गर्न जरुरी छ, हैन? म त नेपाल पत्रकार महासङ्घमा आबद्ध छु र यहाँहरू धेरैजना नेपाल पत्रकार महासङ्घमा आबद्ध हुनुहुन्छ र कतिपय नेतृत्वमा पनि हुनुहुन्छ। यहाँहरूले पनि यो विषयमा छलफल गरौँ भनेर भन्नुपर्दछ जस्तो मलाई लाग्दछ।
बोल्दै जाँदा तितो हुन्छ, तर सत्य कुरा यो हो कि हामीले सबैलाई समेट्न सकेका छैनौँ कि हामीले पत्रकार हौँ भनेर भन्दै गर्दाखेरि हामीभन्दा बढी दुःख गर्नेहरू चाहिँ त्यो संस्थाको हिस्सेदार बन्नुभएको छैन कि भन्ने कुरामा पनि छलफल गरियोस्, यो विषयमा पनि स्पष्ट गरियोस् र मिल्छ र सकिन्छ भने सबै साथीभाइहरूलाई जो लिम्बू हुनुहुन्छ जातले कर्मले पत्रकार हुनुहुन्छ उहाँहरू सबैलाई अटाएर लान सकियोस् भन्ने मेरो यहाँहरूमा आज निवेदन म टक्राउन चाहन्छु। र यो लिम्बू पत्रकार संघको ऐतिहासिक तेस्रो राष्ट्रिय महाधिवेशनले यी यस्ता कुराहरूमा पनि आफ्ना नीति योजना बनाएर अगाडि बढ्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। अब रह्यो यो समिति, यो आजको कार्यक्रमले बन्द सत्र सञ्चालन गरेपछि नयाँ कमिटी गठन गर्नेछ, नयाँ समिति चयन गर्नेछ। सुरुमा नयाँ समितिलाई म भव्य र सभ्य तरिकाको शुभकामना व्यक्त गर्न चाहन्छु कि नयाँ समितिले सक्रिय भएर काम गर्न सकोस् र चौथो राष्ट्रिय महाधिवेशन समयमै गर्न पनि सकोस् र सारा पत्रकारहरूलाई समेट्न सकोस् भन्ने मेरो अनुरोध रहन्छ। र समिति गठन हुँदै गर्दाखेरि आज 21-22 जना यो कमिटीमा हुनुहुन्छ। दोस्रो राष्ट्रिय महाधिवेशनले उहाँहरूलाई विभिन्न पद तथा जिम्मेवारीमा चयन गर्नुभएको थियो। आज उहाँहरू जिम्मेवारी हुनुहुन्छ अथवा त्यहाँबाट कति पर टाढा भाग्नु हो त्यो बारेमा नि छलफल होस्। त्यसैले अब यस्तो नेतृत्व चयन होस्, त्यो नेतृत्वले संस्थाको हित, संस्थाको आवश्यकता, संस्थाको औचित्य, संस्थाको विधि परिधि र पद्धतिलाई स्वीकार गरेर आफ्नो नीति काम र आफ्ना कामहरू कर्महरू अगाडि बढाओस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। यस्तो व्यक्तिले नेतृत्व पाओस्, त्यो व्यक्तिले सधैँभरि संस्थाको हित सम्झिनु पर्यो र संस्थागत भएर जान सक्नु पर्यो भन्ने मेरो अपेक्षा रहेको छ। जति जतिखेर अधिवेशन आउँछ त्यतिखेर मात्रै पदको खोजी गर्दै हिँड्यौँ भने त्यो पछाडि के गर्ने, त्यसको प्लान पनि उसँग स्पष्ट हुनुपर्छ भन्ने मेरो यहाँहरूमा निवेदन रहेको छ। यस्ता किसिमका धेरै संस्थाहरू हामीले देखेर आएका छौँ नि, तर संस्थाको अधिवेशन आउँदै गर्दा हामी नेतृत्वमा जानलाई तछाड मछाड गर्छौँ, तर नेतृत्व प्राप्त गरेपछि हामी गुमनाम भएर बसियो भने त्यसको रिजल्ट पनि झन्नै यस्तै यस्तै आउँछ। किनभने त्यसैले गर्दाखेरि अब नयाँ समिति हामी गठनको प्रक्रियामा बन्द सत्रमा गएपछि नयाँ समितिले नयाँ तरिकाले काम गरोस्, भव्य शुभकामना दिन चाहन्छु। यो लिम्बू पत्रकार संघको तेस्रो राष्ट्रिय महाधिवेशनमा नेपाल पत्रकार महासंघ तेह्रथुमलाई निमन्त्रणा गर्नुभयो र आफ्ना केही भनाइहरू पनि यहाँ राख्ने अवसर र मौका प्रदान गर्नुभएकोमा आयोजक समितितर्फ यरिक यरिक नोगेन तोन्दुङ सँगसँगै फेरि पनि जाँदा जाँदै यहाँहरूमा भन्न चाहन्छु, नयाँ समिति र लिम्बू पत्रकार संघको तेस्रो राष्ट्रिय महाधिवेशनलाई सभ्य र भव्य रूपमा शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हिजो पनि आउनु भएको छ र कोही आज आइराख्नु भएको छ टाढा टाढाबाट, आजै फर्किने कुरो रहेकोले अलिक ठिक ठिकले बोलिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। लिम्बू पत्रकार संङ्को तेस्रो राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सभाध्यक्ष गरिरहनुहुने लिम्बू पत्रकार संघका केन्द्रीय अध्यक्ष, सङ्घीय अध्यक्ष देवेन्द्र खापुङज्यू, यो उद्घाटन समारोहलाई प्रमुख आतिथ्यता ग्रहण गरिरहनुहुने लालीगुराँस नगरपालिकाका मेयर अर्जुन बाबु माबाङज्यू, यो ड्यासमा आसीन विभिन्न सङ्घ संस्था, पत्रकार महासङ्घ एक नम्बर प्रदेशका महासचिव किराँत याक्थुङ चुम्लुङ सुनसरीका अध्यक्षज्यू, फोनिज एक नम्बर प्रदेशका निवर्तमान अध्यक्षज्यू, त्यसै गरी पत्रकार महासङ्घ तेह्रथुमका अध्यक्षज्यू र फोनिज तेह्रथुमका अध्यक्षज्यू लगायत यो ऐतिहासिक तेस्रो राष्ट्रिय महाधिवेशनलाई सफल पार्नको निम्ति विभिन्न जिल्लाहरूबाट उपस्थित लिम्बू पत्रकार सङ्घका प्रतिनिधि तथा पर्यवेक्षकज्यूहरू, यहाँहरू सबैलाई किराँत याक्थुङ चुम्लुङ तेह्रथुमको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। सेवारो। लिम्बू पत्रकार सङ्घ जो विगत लामो समयदेखि लिम्बू समुदायमा लिम्बू जाति भएर पत्रकारिताको पेसा अँगालिराख्नुहुने सबै पत्रकारहरूको प्रतिनिधिमूलक संस्थाको रूपमा स्थापित यो संस्था बुझेको छु। यो पत्रकारहरूको साझा संस्थाले स्थापनादेखि अहिलेसम्म धेरै आफ्नो गतिविधिहरू सञ्चालन गरेको र यहाँसम्म आइपुग्दा लिम्बू पत्रकारहरूलाई सङ्गठित गरेर एकीकृत गरेर सबै समुदायको हितमा, लिम्बू समुदायको हितमा, अरू अधिकारका सवालको हितहरूमा चाहिँ काम गर्ने एउटा वातावरण निर्माण गरेको छ। यहाँ जति कुरा उठे पनि संस्थागत रूपमा एकीकृत भएर अघि बढ्नु नै सबैभन्दा महत्त्वपूर्ण र ठुलो चुनौतीको विषय हो। त्यो लिम्बू पत्रकार सङ्घले यहाँनिर त्यो कार्य चाहिँ महत्त्वपूर्ण कार्य चाहिँ गरेको छ। आगामी दिनहरूमा यो संस्थाले अझै व्यापक रूपमा, अझै विस्तृत रूपमा सम्पूर्ण पत्रकारहरूलाई समेटेर सम्पूर्ण पत्रकारहरूको प्रतिनिधित्व हुने गरेको वातावरण निर्माण गरेर अगाडि बढ्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। अहिले हामी आदिवासीको क्षेत्रमा होस्, लिम्बू समुदायको क्षेत्रमा होस्, विभिन्न जनजातिहरूको क्षेत्रमा होस्, हामी अधिकारको सवालमा अगाडि बढिरहेका छौँ। आफ्नो अधिकार स्थापित गर्ने कुराहरूमा, आफ्नो अधिकार खोज्ने कुराहरूमा, आफ्नो पहिचान खोज्ने कुराहरूमा र आफ्नो अधिकारलाई राजनैतिक हैसियत प्राप्त गर्नको लागि हामी हरेक क्षेत्रबाट सङ्गठित भएर अगाडि बढिरहेका छौँ र त्यो आवाजहरू उठाइरहेका छौँ। पत्रकारहरू आफैमा एउटा अध्ययनशील, सक्रिय, खोजमूलक क्षेत्रमा लाग्ने पत्रकारहरू हुनुहुन्छ। अहिले हामी लिम्बू समुदायको वास्तविक आफ्नो धरातल, आफ्नो हैसियत, आफ्नो जातीय हैसियत, आफ्नो धरातल हाम्रो के छ त्यो क्षेत्रमा पनि लिम्बू समुदायका पत्रकारहरू हाम्रो सांस्कृतिक क्षेत्र, हाम्रो आर्थिक क्षेत्र, हाम्रो सामाजिक क्षेत्र, हाम्रो राजनैतिक क्षेत्र, हाम्रो समुदायमा के खड्किरहेको छ यो कुराहरूलाई पनि खोज अनुसन्धान गरेर बाहिर ल्याउनुपर्छ र अन्य भावी पुस्ताहरूलाई यो कुरामा सचेत गराएर, प्रशिक्षित गराएर अगाडि बढ्नुपर्छ। यो लिम्बू पत्रकार सङ्घले गर्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले हामी जति अधिकारको कुराहरू गर्छौँ त्यो हामीले हाम्रो अधिकारहरूलाई हाम्रा भावी सन्ततिहरूलाई अर्थात् हाम्रा अर्को पुस्तालाई चाहिँ सुसूचित गर्न सकिरहेका छैनौँ। त्यो काममा चाहिँ लिम्बू पत्रकार सक्रिय भएर अगाडि लाग्नुपर्छ, लिम्बू पत्रकारहरू अगाडि आउनुपर्छ। सूचना सम्प्रेषण गर्नेदेखि लिएर चाहिँ तपाईँको ज्ञानका क्षेत्रहरूमा, हरेक क्षेत्रहरूमा, भाषा, धर्म, साहित्य, कला, विभिन्न क्षेत्रहरूमा चाहिँ लिम्बू पत्रकारहरूले त्यसको खोजमूलक चाहिँ ज्ञानका कुराहरूलाई बाहिर ल्याएर चाहिँ हाम्रा भावी पुस्ताहरूलाई चाहिँ ज्ञानका क्षेत्रहरू अर्थात् त्यो किसिमका सूचनाहरू चाहिँ प्रसारण गर्ने अर्थात् हस्तान्तरण गर्ने कामहरू चाहिँ लिम्बू पत्रकारहरूले गर्नुपर्छ जस्तो लाग्छ। पत्रकारहरू स्वभावैले अहिले सुविधा सम्पन्न ठाउँहरूमा, सुविधायुक्त ठाउँहरूमा अर्थात् सहर बजार केन्द्रित भएर चाहिँ बढी व्यावसायिक चाहिँ तपाईँको व्यावसायिक पत्रकारिता गरिरहनु भएको छ।
तर वास्तवमा दूरदराजमा रहेका हाम्रा समस्याहरू के छन्, हाम्रा गाउँघरहरू अहिले कस्ता अवस्थामा छन्, हाम्रो गाउँघरहरू सुक्ने अवस्थामा छन्, हाम्रो गाउँघरहरू उजाड हुने अवस्थामा छन्, होइन? हाम्रा गाउँघरहरूमा थुप्रै त्यस्ता समाचारका स्रोतहरू छन्। हाम्रा गाउँघरका मुन्धुमी ऐतिहासिक क्षेत्रहरू, हाम्रा गाउँघरका त्यस्ता चाहिँ तपाईँको अरूले देख्न नसक्ने इतिहासहरू, जीवित इतिहासहरूदेखि लिएर अन्य इतिहासहरू पनि छन्। त्यस्ता यी ऐतिहासिक कुराहरूलाई पनि खोज अनुसन्धान गरेर बाहिर ल्याउनुपर्छ कि जस्तो लाग्छ। अब हामी समाचारको स्रोतहरू, समाचारको क्षेत्रमा समाचारका स्रोतहरू हामीले विभिन्न फङ्सन औपचारिक कार्यक्रमहरूलाई मात्रै अहिले चाहिँ प्राथमिकता दिएर त्यो समाचारहरू बाहिर बढीभन्दा बढी राजनैतिक त्यस्तै औपचारिक कार्यक्रमहरूको चाहिँ औपचारिक कार्यक्रमहरूलाई मात्र बढी स्रोत बनाएर समाचारहरू सम्प्रेषण भइरहेको पाउन सकिन्छ। तर मैले जुन भने दूरदराजमा भएका अहिले दूरदराजका गाउँहरू, होइन, गाउँहरू ठाउँहरू जो चाहिँ तपाईँको उजाड बन्ने अवस्थामा छन्, एउटा विकासको नाममा ऐतिहासिक चाहिँ तपाईँको धरोहरहरू भत्काउने कामहरू भइरहेका छन्, ऐतिहासिक क्षेत्रहरू तहस नहस भइरहेका छन्। त्यस्ता कुराहरूलाई पनि अलिकति प्राथमिकता दिएर त्यसबाट त्यस विकासको कुराहरूलाई कसरी हामीले चाहिँ कसरी प्रयोग गर्ने, विकासले चाहिँ कसरी चाहिँ तपाईँको गर्न सकिन्छ, विकास भन्ने कुरा चाहिँ विनाश गरेर मात्र हुन्न भन्ने कुराहरूलाई पनि सुसूचित गर्ने तपाईँहरूले यस्ता कुराहरूलाई पनि बाहिर ल्याउनु पर्छ कि भन्ने कुरा यहाँ म तपाईँहरूमाझ राख्न चाहन्छु। जस्तै अहिले हामी अधिकारको क्षेत्रमा लाग्ने हामीले चाहिँ तपाईँको यो अहिले अरुण पूर्वको नौवटा जिल्ला लिम्बुवान भनेर हामीले भनिरहेका छौँ। यहाँनिर हाम्रा ऐतिहासिक भूमिहरू चाहिँ अतिक्रमण भइरहेको छ। मुकुमलुङको क्षेत्रमा कुरा गरौँ, मुकुमलुङ अहिले अतिक्रमणको अवस्थामा छ, होइन? त्यसै गरी अहिले हाम्रो यो ऐतिहासिक नामहरूलाई नामेट गरेर विभिन्न चाहिँ तपाईँको रैथाने नामहरूलाई चाहिँ विभिन्न परिवर्तन गरेर विभिन्न चाहिँ नामहरू दिएर अहिले स्थापित गर्न खोजिरहेका छन्। तिनीहरूलाई नै हामी स्थापित गर्न खोजिरहेका छौँ। फेरि हामीले पनि यहाँका ऐतिहासिक रैथाने गाउँठाउँका नामहरू, होइन, ऐतिहासिक चाहिँ नामहरू, इतिहासमा के भनिन्थ्यो त्यो ठाउँको नामहरू, त्यही नामहरूलाई चाहिँ हामीले चाहिँ स्थापित गर्न खोजिरहेका छौँ हामी लिम्बू पत्रकारहरूले। यहाँनिर अहिले प्रदेशको नाम कोशी राखिएको छ। यहाँ अघि सञ्चालकज्यूले जो वाचन गरिरहनु भएको थियो कि कोशी प्रदेशका महासचिवज्यू भनेर, उहाँहरूले जस्तो नाम राखिदिएका छन् शासकवर्गहरूले, हामीले त्यही नामलाई स्वीकारेर त्यसलाई नै स्थापित गर्न कोसिस गरिरहेका छौँ भने हामी कतिसम्म हामी चाहिँ आफ्नो ऐतिहासिक पहिचानहरूलाई चाहिँ उजागर गर्न खोजिरहेका छौँ त भन्ने कुरा चाहिँ त्यहीँबाट चाहिँ थाहा हुन्छ। त्यसैले हामीले कम्तीमा पनि त्यस्ता खालका ऐतिहासिक पहिचान बोकेका नामहरू हामीले भुल्नु हुँदैन भन्ने कुरा हो। त्यसमा चाहिँ सचेत पत्रकारहरू हुनुपर्छ भन्ने कुरा हो। धेरैको म समाचारहरू यसो हेर्छु, कम्तीमा नै हामीले हाम्रो क्षमताले भ्याएसम्म त त्यहाँनिर के अरे सुधार गर्नुपर्ने कुराहरू त तपाईँ हामीले सुधार गरेर सम्पादन गरेर त्यसलाई प्रसारण गर्न सकिन्छ नि त। के के कुराहरू सुधार गर्नुपर्छ, होइन, के के कुराहरूलाई चाहिँ अलिकति चाहिँ हामीले हाम्रा कुराहरूलाई अगाडि बढाउनु पर्ने कुराहरू त्यसमा सम्पादन गर्ने कुराहरूमा चाहिँ तपाईँ पत्रकारहरूको महत्त्वपूर्ण जिम्मा छ। त्यस्ता कुराहरूलाई अलिकति ख्याल गरेर तपाईँहरूले अगाडि ल्याइदिनु भयो भने धेरै राम्रो हुन्छ भन्ने मलाई लागेको छ। अब हामी चुम्लुङ, किराँत याथुङ चुम्लुङ, लिम्बू पत्रकार सङ्घ, लिम्बू अन्य लिम्बू जातीय संस्थाहरू जो जो छ त्यसको उनीहरूको पक्षमा हामी किराँत याथुङ चुम्लुङ एउटा अभिभावकीय रूपमा अगाडि बढिरहेका छौँ। अभिभावकीय रूपमा चाहिँ हामी चाहिँ उभिरहेका छौँ। हामी हरदम रूपमा सहयोग गर्न तयार छौँ। अहिले चुम्लुङ आफै पनि यो पहिचानको आन्दोलनमा अगाडि बढिरहेको छ। चुम्लुङले एउटा सहजीकरणको वातावरण निर्माण गरेर एउटा चाहिँ तपाईँको नेतृत्वदायी भूमिका निर्वाह गरेर अगाडि बढ्ने कोसिस गरिरहेको छ। प्रदेशको नामको सन्दर्भमा, मुकुमलुङको सन्दर्भमा, अन्य विभिन्न चाहिँ त्यस्ता खालका ऐतिहासिक क्षेत्रहरू अतिक्रमण गर्ने सन्दर्भमा चाहिँ चुम्लुङ आफै पनि चाहिँ त्यसको विरुद्धमा चाहिँ भएर अगाडि आन्दोलनहरूको अग्रसर अर्थात् नेतृत्व लिइरहेको हुनाले यो कुराहरू मैले यति राखेँ। त्यसैले यो आन्दोलनमा सबै पत्रकारहरू, विवेकशील पत्रकारहरू चाहिँ सरिक हुनुहुन्छ। त्यो सँगसँगै अझै पनि तपाईँहरूले आफ्नो चाहिँ पत्रकारिताको क्षेत्रमा चाहिँ अझै विवेक पुऱ्याएर चेतना प्रवाह गर्ने कुराहरूमा, सूचना सुसूचित गर्ने कुराहरूमा, सूचना सम्प्रेषण गर्ने कुराहरूमा तपाईँहरू लाग्नुहुनेछ भन्ने विश्वास गर्दै आगामी दिनमा यो लिम्बू पत्रकार सङ्घ जे भए पनि अहिले यो समितिलाई यहाँ अघि चाहिँ स्वागत मन्तव्य गर्नेको क्रममा पनि उपाध्यक्षज्यूले भन्नुभयो त्यसै गरी अन्य वक्ताहरूले पनि यो समिति अत्यन्तै आलोचित भनेर, तर संस्थागत रूपमा काम गर्न धेरै कठिन चाहिँ कठिन हुन्छ। विभिन्न परिस्थितिहरूले होइन, कोरोना कालहरूले गर्दा पनि यो अधिवेशन लामो के अरे लम्बिन गयो भन्ने खालको उहाँहरूको चाहिँ कुरा आइरहेको छ। त्यसैले जे जस्तो भए पनि यो अहिले सफलतापूर्वक अधिवेशन सम्पन्न हुन गइरहेको छ। आगामी दिनमा यो नयाँ नेतृत्व बन्ने नेतृत्वले चाहिँ अझै बृहत क्रियाशील सृजनशील तरिकाले चाहिँ नेतृत्व गर्न सक्ने गरीको नेतृत्व चयन गरेर जाओस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै अन्तिममा तपाईँहरू विभिन्न जिल्लाहरूबाट आउनुभएको छ, पाँचतर, ताप्लेजुङ, झापा, मोरङ विभिन्न क्षेत्रबाट आउनुभएको छ। तपाईँहरू सबैलाई तेह्रथुम यो चोलुङ पार्क जो चाहिँ अहिले हाम्रो मेयर साहबको एउटा कन्सेप्टमा यो चोलुङ पार्क बनेको छ, यसको अहिले चर्चा परिचर्चा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ व्यापक रूपमा हुँदै गइरहेको छ। यसमा तपाईँहरू उपस्थित हुनुभएको छ। तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दै तपाईँहरू जे भए तेह्रथुम आउनुभएको छ, तेह्रथुममा तपाईँहरूलाई हार्दिक स्वागत गर्दै मैले बोलेका कुराहरू, मैले राखेका कुराहरूलाई अन्यथा नलिकन तपाईँहरूले चाहिँ एउटा ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हवस् त सेवारो।
दिनेश मिबकज्यू, यस लिम्बू पत्रकार संघको तेस्रो केन्द्रीय महाधिवेशन उद्घाटन सत्रका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, यसमा आसीन अतिथिज्यूहरू र यो महाधिवेशन सफल पार्नका लागि पाल्नुभएका प्रतिनिधि पर्यवेक्षकज्यूहरू, लिम्बू पत्रकार संघका विभिन्न जिल्लाबाट आउनुभएका जिल्ला अध्यक्षज्यूहरू, नेपाल पत्रकार महासंघ तेह्रथुम शाखाका अध्यक्षज्यू, फनिजका तेह्रथुम शाखाका अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरूमा म नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फनिज 1 नम्बर प्रदेश समितिको निवर्तमान अध्यक्षको हैसियतले र म तामाङ पत्रकार संघको पनि यो 1 नम्बर प्रदेशको संस्थापक अध्यक्षको हैसियतले लिम्बू पत्रकार संघको यो तेस्रो केन्द्रीय महाधिवेशन संघीय महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। उपस्थित पत्रकार साथीहरू, यो प्रदेश भनेको अघि यहाँ कुरा पूर्ववक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ र यो एक नम्बर प्रदेश भनेको पहिचानको लागि आज मात्रै होइन, हिजो 1831 साउन 22 यता अरुण पूर्वको 9 जिल्लामा आफ्नो अस्तित्वको लागि, आफ्नो भूगोलको लागि, माटोको लागि, पहिचानको लागि लडिरहेको क्षेत्र हो। त्यस्तो ऐतिहासिक क्षेत्र हो र त्यो क्षेत्रमा बसोबास गर्ने हामी लिम्बू पत्रकारहरूको सङ्गठन लिम्बू पत्रकार सङ्घको एउटा तेस्रो ऐतिहासिक सङ्घीय महाधिवेशन यो बसन्तपुरको चोलुङ पार्कमा भइरहँदाखेरि म यो शुभकामना दिन चाहन्छु, आज बन्ने समिति एउटा चुस्त दुरुस्त र सशक्त बन्न सकोस्। यो प्रदेशमा अरू पनि एकल जातीय पत्रकार सङ्गठनहरू प्रदेश स्तरका छन्। यसमा किराँत राई पत्रकार सङ्घ रहेको छ, 1 नम्बर प्रदेश स्तरको सङ्गठन, तामाङ पत्रकार सङ्घ, थारू पत्रकार सङ्घ, नेवा पत्रकार दबुको एउटा संयोजक मात्रै तोकिएको छ, उसले प्रदेश अधिवेशन, प्रदेश प्रादेशिक महाधिवेशन गर्न सकिरहेको छैन र 3-4वटा यो प्रदेश स्तरको सङ्गठनहरू प्रदेशमा छन् र आज लिम्बू पत्रकार सङ्घले केन्द्रीय सङ्घीय महाधिवेशन गरिरहँदाखेरि यहाँ धेरै कुराहरू आए। विभिन्न कारणले गर्दाखेरि जुन ढङ्गले लिम्बू पत्रकार सङ्घ एउटा संस्थागत भएर चल्न पर्दथ्यो, एउटा पद्धतिमा त्यो चल्न सकेर विभिन्न कमी कमजोरीहरू आयो। त्यसमा चाहिँ नि अब महामारीहरू आयो भन्ने कुराहरू आयो र अध्यक्षज्यूको चाहिँ एउटा दुःखद निधनको कारणले गर्दाखेरि पनि यो समिति सही ढङ्गले अघि बढ्न सकेन होला। र खैर हिजोको दिनमा जे होस्, तर अब यसलाई नयाँ ढङ्गले लान सक्नुहुनेछ भन्ने म सम्पूर्ण लिम्बू पत्रकार साथीहरूलाई म फनिजको निवर्तमान अध्यक्षको हैसियतले र तामाङ पत्रकार सङ्घको संस्थापक प्रदेशको अध्यक्षको हैसियतले त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ धेरै कुरा उठेको छ, मैले अघि पनि भने यहाँ अरुण पूर्व 9 जिल्ला लिम्बुवानको कुरा पनि उठेको छ र भूमिको कुरा त्यहाँ जोडिएर आउँछ र सँगसँगै नौकोशीका कुराहरू पनि छन्। हामी चाहिँ नि यो प्रदेशमा प्रदेशको नाम कोशी खारेजी सङ्घर्ष समिति नै बनाएर सङ्घर्ष गरिरहेका छौँ।
मुकुमलुङको आन्दोलन त्यत्तिकै चलिरहेको छ सशक्त ढङ्गले। त्यसमा पनि नोकोसीको आन्दोलन किन नहोस्, मुकुमलुङ संरक्षणको आन्दोलन किन नहोस्, फोनिजले सँगसँगै हातमा हात काँधमा काँध गरेर अघि बढिरहेको छ। फोनिजका वर्तमान अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हाम्रो पान्थरे लुगा। अस्ति माघको 5, 6, 7 गते फेदेनमा चाहिँ हामीले तेस्रो प्रादेशिक महाधिवेशनबाट नेतृत्व लिनुभएको छ। मलाई लाग्छ उहाँको नेतृत्वमा यो प्रदेशमा फोनिज मातहतका चाहिँ हाम्रा सङ्घहरू, लिम्बू पत्रकार सङ्घ, किराँत राई पत्रकार सङ्घ, तामाङ पत्रकार सङ्घ, थारू पत्रकार सङ्घ, अन्य पत्रकार सङ्गठनहरूको सशक्तता होस्, अझ सशक्त ढङ्गले अघि बढ्न सकोस्। उहाँले उहाँको समन्वय सहकार्य भएर यो एक नम्बर प्रदेश पहिचानको आन्दोलनमा अरू 7वटा प्रदेशमध्ये यो अग्रसर छ र लडिरहेको छ। राष्ट्रिय स्तरमा पनि एक नम्बर प्रदेशका पहिचानको आन्दोलन एउटा राष्ट्रिय मुद्दा मात्रै होइन, अन्तर्राष्ट्रिय मुद्दा बनेको स्थितिमा आज यो लिम्बू पत्रकार संङ्को सङ्घीय महाधिवेशनले भन्ने नयाँ नेतृत्व फोनिजसँग अन्य पत्रकारजन्य सङ्घ सङ्गठनसँग सशक्त ढङ्गले आफ्नो पहिचान स्थापित गर्न र आफ्नो भूमि आन्दोलनलाई, लिम्बुवानी आन्दोलनलाई सफल पार्नका लागि सशक्त रूपमा अघि बढ्ने नयाँ नेतृत्व चयन होस् भन्ने शुभकामना दिँदै मेरो यो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। बोल्न दिनुभयो, निम्ता गर्नुभयो, निवर्तमान फोनिजको अध्यक्षको हैसियतले यहाँलाई आयोजकलाई धन्यवाद दिँदै बिदा हुन्छु। लासो फ्याफुल्ला यारिक यारिक नगेन।
धन्यवाद छ उहाँलाई। चेम्जोङ, सरी, नेपाल पत्रकार महासङ्घ प्रदेश महासचिव हुनुहुन्छ उहाँ, उहाँलाई मन्तव्यको लागि यहाँ।
मभन्दा अग्लो रहेछ क्या। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। तेस्रो राष्ट्रिय महाधिवेशन यो उद्घाटन सत्रका श्रद्धेय अध्यक्ष देवेन्द्र खापुङज्यू, यो कार्यक्रमको प्रमुख अतिथि लालीगुराँस नगरपालिकाका नगर प्रमुख श्रद्धेय अर्जुन माबहाङज्यू, त्यसै गरी ड्यासमा रहनुभएका विभिन्न तह र तब्काबाट पाल्नुभएका अध्यक्षज्यूहरू र सम्पूर्ण यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गबाट सम्पन्न गराउनको निमित्त उपस्थित भएका प्रतिनिधि साथीहरू, म नेपाल पत्रकार महासङ्घ 1 नम्बर प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू समक्ष हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी यो स्टेजमा उभिएर भन्दै गर्दा मैले सम्झिनै पर्ने नाम स्वर्गीय युवराज लिम्बू, म उहाँप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको परिवार, छोरी जहाँ हुनुहुन्छ उहाँलाई पनि म समवेदना प्रकट गर्न चाहन्छु। वास्तवमा त्यो दिन सम्झिँदाखेरि नमिठो नरमाइलो क्षण आउँछ, जसलाई हामीले रातभरि लाएर अध्यक्ष बनाएको थियौँ, तर बिहान हुँदै गर्दाखेरि उहाँले मृत्युवरण गर्नुभएको थियो। त्यतिखेर मलाई लाग्छ देवेन्द्रजीलाई साह्रै सङ्कट परेको अवस्था थियो। म अहिले पनि सम्झिन्छु, हामी धनकुटा टेकेका मात्रै थियौँ, फेरि फनक्क फर्किनु परेको अवस्थालाई सम्झिँदाखेरि र लिम्बू पत्रकार सङ्घ आज यो चोत्लुङ पार्कमा तेस्रो महाधिवेशन गर्दै गर्दाखेरि ती नामहरू, ती पत्रकार साथीहरूलाई भुल्न हुँदैन भन्ने मलाई लाग्छ। यो सम्मेलन जुन अब नयाँ नेतृत्व चयन हुँदैछ, म उहाँहरूलाई चुस्त र दुरुस्त र सक्रियताका साथ अगाडि बढाउनको निमित्त पनि म शुभकामना दिन्छु। आज किन ढिलो भयो, यो धेरै अगाडि गर्नुपर्थ्यो भन्ने क्वेसन मेरो हुँदैन, किनभने म पनि मातृत्वको संस्थाको तर्फबाट मैले पनि किन गरिँदैछ, लिम्बू पत्रकार कहाँ पुग्यो भनेर मैले कहिले पनि क्वेसन गरिनँ। मलाई लाग्छ साथीहरूले पनि गर्नु भएन होला। हामी धेरै सङ्कटका बावजुद यहाँ आएका छौँ। आज पनि हामी लिम्बू पत्रकार हो भनेर उभिँदै गर्दा गर्वले छाती फुल्छ नै। मलाई लाग्छ हामीले भर्खरै मात्र हाम्रो अधिवेशन सिद्ध्याउँदै गर्दाखेरि पनि एउटा लिम्बू पत्रकारको छोरी, एउटा लिम्बू समाजमा हुर्किएको छोरीले महासचिवको पदमा उठ्दै गर्दा हाम्रो लिम्बू दाजुभाइहरूले साँच्चै सहयोग गर्नुभएको थियो। म फोनिजसँग पनि गर्व नै गर्छु। फोनिजले पनि मलाई सहयोग नगरेको भए म भन्दिनँ, तथापि पनि प्राविधिक कारणले गर्दाखेरि फोनिजकै साथीहरूलाई उठिरहँदाखेरि पनि मलाई यी हाम्रा समुदायका साथीहरूले जति पनि साथ र सहयोग गर्नुभयो, उहाँहरूले एउटा ऊर्जा थपेर मलाई अगाडि बढाउनको निमित्त जुन हौसला प्रदान गर्नुभएको थियो, म त्यसैमा पनि टेकेर म जसरी पनि अघि बढ्छु भन्ने एउटा प्रतिबद्धताका साथ लागे। मलाई जिताउनु भएको छ। यी सबै अनुहारहरूलाई यहाँ तपाईँहरू जति पनि देखिनु भएको छ, म यहाँहरू सबैजनालाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मैले कति गर्न सक्छु र के गर्न सक्छु भन्ने कुराहरू मैले धेरै बोलिरहनु पर्दैन जस्तो लाग्छ। मैले हिजो पनि भनेको थिएँ, आन्दोलनका नाममा हामीले धेरै ठुलो ठुलो भाषण गरेर मात्र पुग्दैन, तर मौन समर्थन, मौन रूपमा बसेर भने भए पनि, नबोलेर भए पनि हामी आन्दोलनकै माहौलमा छौँ। म अहिले महासचिव हुँदै गर्दाखेरि पनि म जातीय रूपमा कति धेरै विभेदमा परेको छु होला। त्यसको सामना गर्नको निमित्त म साँच्चै कोशी एक नम्बर प्रदेशमा मैले निकै सङ्घर्ष गरिरहेको छु। तर मलाई यस्तो भयो उस्तो भयो भनेर मैले यहाँ आफ्नो वेदना सुनाउन म चाहन्न। जति लड्नुपर्ने छ तपाईँहरूको साथ, तपाईँहरू मेरो ब्याक सपोर्टमा हुनुहुन्छ भनेर म त्यहाँ खुट्टा टेकेर उभिएको छु। र लिम्बू पत्रकार साथीहरू, आदिवासी जनजाति साथीहरूले जसरी मलाई उभ्याउनु भएको छ, पक्कै पनि म यो विश्वास दिलाउन चाहन्छु, तपाईँले टिकाउनु भएको खुट्टा अब लडबडिने छैन। म जसरी पनि यो पार लगाएरै छाड्छु र आउँदा दिनहरूमा म पछाडि आउने प्रतिनिधित्व गर्ने साँच्चै यो आदिवासी जनजाति र हाम्रो लिम्बू समुदायहरूलाई पनि काहीँ न काहीँ लगेर डोर्याएर अटाएर लानुपर्छ भन्ने कुरामा पनि म यहाँ विश्वस्त दिलाउन चाहन्छु। हामी लिम्बू भाषा र संस्कार संस्कृतिमा निकै अब्बल छौँ। आज यो चोतलुङ पार्कमा आइरहँदाखेरि साँच्चै एउटा लिम्बूहरूको एउटा ऐतिहासिक क्षेत्रमा आएका छौँ। अघि साथीहरूले भन्दै हुन्थ्यो, यो ऐतिहासिक क्षेत्रमा भएको यो कार्यक्रमले साँच्चै सार्थकता पाओस्। विविध कारणले गर्दाखेरि हिजो भएका कोरोनाको कहरहरू देखाउँदै गर्दाखेरि आज अब अधिवेशन हुँदै गर्दाखेरि त्यस्ता विभिन्न कारणहरू देखाउन नपरोस्। म शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। जो नेतृत्वमा आउँदै हुनुहुन्छ, साँच्चै अब्बल, साँच्चै चुस्त र दुरुस्त संस्थालाई राख्ने मान्छे आओस्। म फेरि पनि यो स्टेजबाट पनि म शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु। म नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ। हामीले पत्रकार महासङ्घले 14वटै जिल्लामा पत्रकारहरूको सबलीकरणको विषयमा हामी देश के अरे जिल्ला जिल्लामा कुदिरहेको अवस्थामा तेह्रथुममा पनि आएको थियौँ। मेयर साहब आउनु भएन, उहाँको व्यस्तताको कारणले आउनु भएन। म यहाँ नै उहाँलाई हामीले गरेका केही कामहरू र हामी किन गरिरहेछौँ भन्ने कुरा छोटोमा म भन्न चाहन्छु। हामीले मिडियालाई सबलीकरण गर्नको निमित्त सञ्चार ऐन कार्यान्वयन गर्ने र सञ्चार ऐन बनाउने दौडमा छौँ। लालीगुराँस नगरपालिकाले पनि पक्कै पनि यो सञ्चार ऐन बनाउनको निमित्त र पत्रकारहरूलाई सबलीकरण, पत्रकारहरूलाई क्षमता अभिवृद्धि गर्नको निमित्त यो सञ्चार ऐनले निकै नै ठुलो काम गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। पक्कै पनि उहाँले पनि यो सञ्चार ऐनलाई ध्यानपूर्वक र यहाँका पत्रकार महासङ्घ तेह्रथुम शाखालाई सहकार्यको रूपमा राखेर बनाउनुहुन्छ भन्ने अपेक्षा पनि गर्छु। हामीले भन्दै गर्दाखेरि हामी यो ऐतिहासिक क्षणमा हुँदै गर्दाखेरि मैले अघि पनि भने युवराज लिम्बू अनि धेरै हाम्रा लिम्बू साथीहरू अहिले पनि सङ्कटमा हुनुहुन्छ। मृत्युवरण गर्नेहरू त गइ नै सके, तर उहाँको परिवारहरूको अवस्था कस्तो छ भनेर हामीले एकपटक पनि सोधेका छैनौँ। म फोनिजका अध्यक्ष समक्ष पनि म अनुरोध गर्छु, युवराज लिम्बूको छोरी कहाँ छिन्, परिवार कहाँ छ, उसको इतिहास भनेको युवराज लिम्बूसँग जोडिन्छ। हामीले पहिलो पटक ऐतिहासिक सम्मेलन गर्दै गर्दाखेरि हामीले पनि म राख्न चाहन्छु। म धेरै कुरा राख्दिनँ। वास्तवमा हामी आज निकै भव्य कार्यक्रम सम्पन्न गराउनका रूपमा आएका छौँ। मैले यो 7वटा जिल्ला हिँड्दै गर्दाखेरि म आफै धनकुटाको भए तापनि मैले विजय बोदलावतीलाई पनि भनेको थिएँ होला, मैले पत्रकार महासङ्घको बोर्डमा हेर्दाखेरि साँच्चै लिम्बुवान भूमिबाट यति धेरै लिम्बू पत्रकारहरू जन्मिँदै गर्दाखेरि एउटा फोनेजमा लडाइँ गर्दै गर्दाखेरि साँच्चै पत्रकार महासङ्घको नाममा एउटा लिम्बू पत्रकारहरू अध्यक्षको रूपमा अहिलेसम्म जिल्लामा आएको छैन। यस विषयमा चाहिँ हामीले सोच्नुपर्छ कि पर्दैन? हामी पहिचानको कुरा गरिरहेछौँ।
जहाँ तपाईँहरू लिम्बुवान भूमिमा बसेर पत्रकारिता गर्दै हुनुहुन्छ, तर त्यहाँ तपाईँहरूको नाम कुनै पनि लिम्बू पत्रकारको नाम देखिँदैन। यो लेखिनु जरुरी छ कि छैन? मलाई लाग्छ मैले त इतिहासमा अब नेपाल पत्रकार महासंघको महासचिवमा लिम्बू पत्रकार हुन्छ कि हुँदैन, त्यसमा पनि महिला लिम्बू पत्रकार हुन्छ कि हुँदैन, त्यो विषय सोचनीय छ। हामी यसै गरेर हाम्रै जातीयभित्र, जातीय पत्रकारिता संस्थैभित्र हामी एक अर्कालाई लडाइँ गर्दै जाने भने हाम्रो लडाइँले सार्थकता पाउन सक्दैन भन्ने कुराहरू पनि म राख्न चाहन्छु। हामी एक ढिक्का भएर अगाडि बढेनौँ भने, हामीले एक र अर्कामा दोषारोपण मात्रै गरेर जाने हो भने, एउटा पूर्व फर्केर हिँड्ने, अर्को पश्चिम फर्केर हिँड्ने भने हाम्रो जातीय मुद्दा, हामीले गरेका सङ्कल्पहरू पुरा हुन सक्दैन। तसर्थ म यहाँहरूसँग समक्ष, यहाँहरूले मलाई जति पनि एउटा आशा र भरोसा दिएर जिताउनु भएको छ, अझै पनि तपाईँले मलाई खबरदारी नै गरिराख्नुपर्छ। तपाईँहरूको खबरदारी, तपाईँहरूको सल्लाह र सुझावले पक्कै पनि मेरो खुट्टा अझै दरिलो गरी टेकिनेछ र टेक्नेछु भन्ने विश्वास पनि दिलाउन चाहन्छु। तपाईँहरूको आड र भरोसा बिना म पत्रकार महासङ्घमा के पनि गर्न सक्दिनँ। तर तपाईँहरूले जिताउनु भएको छ, म जिताएर दम्म भएर घमण्ड गरेर हिँड्न पनि सक्दिनँ, किनभने मेरो समुदाय भनेको तपाईँहरू नै हो। तपाईँहरूलाई म बिर्सेर कहिले पनि कहीँ पनि जान सक्दिनँ। तसर्थ म यहाँहरूसँग यही प्रतिबद्धता पनि गर्न चाहन्छु। तपाईँहरूको साथ र तपाईँहरूको सहयोग, तपाईँले देखाउनु भएको यो प्रेम म कहिले पनि भुल्न सक्दिनँ। केही कुराहरू गर्न सकिनँ भने पनि म बैगुन गरेर हिँड्न सक्दिनँ भन्ने कुराहरू पनि म यहाँहरू समक्ष प्रतिबद्धता गर्दै, फेरि पनि हामी ढिलो भइसकेका छौँ। हाम्रा मुद्दाहरू एउटै हुन्। कसैले जुनसुकै विभिन्न नाम दिएर हिँडे पनि हामीले खोजेका, हामीले चाहेका मुद्दाहरू एउटै छन् भन्ने कुराहरू राख्दै फेरि पनि यो भव्य कार्यक्रमको भव्य सफलताको शुभकामना दिन्छु। देवेन्द्रजीले यहाँ आएर यत्रो कार्यक्रम गर्न जति वर्ष भए पनि अब फेरि एउटा सुरुवात गर्नुभएको छ, त्यसको लागि म आयोजक र श्रद्धेय अध्यक्षज्यू मार्फत सम्पूर्ण पदाधिकारी साथीहरू सबैजनालाई म नेपाल पत्रकार महासङ्घ कोशी नै भन्न आउँछ, कुट्नुहुन्छ होला, एक नम्बर प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँ सबैजनालाई फेरि